बनाउनु भयो। वेद पहिले एक मात्र थियो, एक वेदलाई चार वेद बनाउनु भयो, विस्तार गर्नुभयो। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, चार वेद बनाउनु भयो। यो वेदको विस्तार गर्नुभयो। 1 लाख श्लोक भएको महाभारतको रचना गर्नुभयो। त्यो राजनीति शास्त्र हो, त्यो इतिहास हो। 17 पुराणको रचना गर्नुभयो। 17 पुराण। पुराण भनेको के हो? इतिहास। इतिहास 500-600 वर्ष पुरानो भयो भने त्यसलाई पुराण भनिन्छ के। अब अहिलेको इतिहास 500-600 वर्षपछि पुराण बन्छ। इतिहास 500-600 वर्ष पुरानो भयो भने पुराण कहलाउँछ। त्यो इतिहास हो। 17 पुराण भनेको इतिहास हो। ब्रह्मसूत्रको रचना गर्नुभयो, त्यो कोरो वेदान्त हो। हजुरले भगवानको श्रीकृष्णको भक्तिपूर्वक श्रीकृष्णका रसिला रसिला बाललीलाहरूको जबसम्म भक्तिपूर्वक रचना गर्नु हुँदैन तबसम्म हजुरलाई कहिले पनि शान्ति मिल्नेवाला छैन। हजुरले भगवान श्रीकृष्णका बाललीलाहरूको भक्तिपूर्वक रचना गर्नुहोस्, भक्ति ग्रन्थको रचना गर्नुहोस्, भगवानलाई केन्द्रबिन्दुमा राखेर हजुरले रचना गर्नुहोस्। यद वचश्चित्र पदम हरेर्यसो जगत पवित्रं प्रगृणीत कर्हिचि तद्वायसं तीर्थमुसन्ति मानसा न यत्र हंसा निरमन्ति शिक्षया। भगवानको गुणगान बाहेक अरू भाषणहरू सबै के हुन् रे? का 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 गर्ने कौवाका आवाज हुन्। बयस भनेको कौवाका आवाज हुन्, कागका आवाज हुन्। भगवानको लागि गर्नुहोस्। जति ठुलो साहित्यकार बने पनि, जति ठुलो इतिहासकार बने पनि, जति ठुलो कवि बने पनि, जति ठुलो गायक बने पनि, जबसम्म भगवानको लागि गाइँदैन, भगवानको लागि साहित्य लेखिँदैन, भगवानको कविता लेखिँदैन, तबसम्म शान्ति मिल्दैन। नाच्नेवाला कृष्णको लागि नाचेन भने शान्ति मिल्दैन, गाउनेवाला भगवानको लागि गाएन भने शान्ति मिल्दैन, लेख्नेवाला भगवानको लागि लेखेन भने शान्ति मिल्दैन। त्यसैले त लक्ष्मीप्रसाद देवकोटा भन्नुहुन्छ नि मृत्युशय्याबाट, रहेछ संसार निशा समान, भएन जिउँदै रहँदा नि ज्ञान, न ज्ञान भो भक्ति न भो विवेक, आखिर श्री कृष्ण रहेछ एक। मृत्युशय्याबाट न ज्ञान भो भक्ति न भो विवेक, आखिर श्री कृष्ण रहेछ एक, रहेछ संसार निशा समान, भएन जिउँदै रहँदा नि ज्ञान। धेरै कविता लेख्नुभयो नि जीवनभरि, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, मुना मदन जस्तो अमर कविता, अमर गाथा, अमर ग्रन्थ, शाकुन्तलम जस्तो महाकाव्य धेरै रचना गर्नुभयो। तर मृत्यु शय्याबाट के भन्नुभयो? रहेछ संसार निशा समान, भएन जिउँदै रहँदा नि ज्ञान, न ज्ञान भो भक्ति न भो विवेक, आखिर श्री कृष्ण रहेछ एक। अन्तिम समयमा शान्ति मिलेन, कृष्ण बाहेक अरू केही रहेनछ भन्नुभयो। त्यसैले हे पराशर नन्दन, हजुरलाई कृष्ण भक्तिको महिमा थाहा छ? अझै थाहा छैन भने मैले एउटा कथा सुनाउँछु, सुन्नुहोस्। हजुर त पराशर भगवानको छोरा हो, पूर्वकल्पको कथा हो। एकजना कालु थियो, कालु 5 वर्षको बच्चा कालु, आमाको गर्भमा हुँदै उसको बाउको मृत्यु भइसकेको थियो। उसको जन्म हुँदा उसले बाउको मुख देखेन, उनको पिताको मृत्यु भइसकेको थियो।
जन्मजात टोहोरो कालु, कालो कालो थियो, कालु कालो भने सबैले कालु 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 भने कालु कालु भने उसको नामै कालु भयो। कालुकी एउटै आमा मात्र थिइन्। घरमा गरिबी थियो। आमाले अरूको घरमा झाडु पोछा लगाएर साफसफाइको काम गरेर त्यो कालुलाई पालन पोषण गर्नुहुन्थ्यो। एकजना ब्राह्मण देवताको घरमा साधु सन्तहरू आउनुभयो चतुर्मासा व्रत गर्नको लागि। 4 महिनासम्म त्यहाँ बस्नुभयो। नित्य सत्सङ्ग, नित्य भोजन प्रसाद। कालुकी आमा त्यो घरमा सेवा गर्न जान्थिन् आफ्नो बच्चालाई र आफ्नो पेट पाल्नको लागि। त्यो कालु पनि जान्थ्यो त्यो घरमा। कालुले सन्तको सत्सङ्ग सुन्यो। सत्सङ्गको प्रभाव हेर्नु, सत्सङ्गले के बनाउँछ। साधु सन्तले खाइसकेपछि साधु सन्तको प्रसाद, भगवानलाई भोग लगाएको प्रसाद, नित्य सत्सङ्ग, त्यो सौभाग्य त्यो कालुले प्राप्त गर्यो। 4 महिना पुरा भए, चतुर्मासा पुरा भयो। हे भगवान, हजुरलाई कोटि कोटि प्रणाम छ, कोटि कोटि वन्दना छ।